क्वेसन नम्बर 10 मा सोधेको के छ? यहाँ के के इन्फर्मेसनहरू दिएको छ? Required A profit and loss account, B profit and loss appropriation account भन्छ। पहिला हामीले के बनाउने? प्रफिट एन्ड लस एकाउन्ट बनाऊ, त्यसपछि हाम्रो profit and loss appropriation account बनाऊ। Question number 10, 2080 set PQ. Question number 10, ल हेर्नुहोस्, हामीले फर्मेट बनायौँ है त, ठिक छ। अब क्वेसन पढ्ने, जुन जहाँ छ त्यहाँबाट लेख्ने, कुरो बुझ्यौ? ल हेर, क्वेसनमा हेर्नुहोस् है, सुरु गरौँ। ल, question number 10, 2080 set PQ. Question number 14 मा आएको रहेछ, 5 मार्क्सको। The following financial transactions were taken from a company. Gross profit 5,60,000. क्वेसनमा gross profit दिएको छ भने त्यो कहाँ पर्छ, हामीले कहाँ राख्नुपर्छ?
पिएल को क्रेडिट।
हामीलाई के बनाऊ भनेको छ भने सुन्नुहोस् है, ग्रस प्रफिट त ट्रेडिङ एकाउन्टमा पनि पर्छ नि होइन र? ट्रेडिङ एकाउन्टको डेबिट साइडमा पनि पर्छ, तर हामीलाई ट्रेडिङ एकाउन्ट भनेर सोधेको छ छैन। हामीलाई के बनाऊ भन्छ? प्रफिट एन्ड लस एकाउन्ट र profit and loss appropriation account बनाउनुहोस् भन्छ। प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा पर्छ कि ग्रस प्रफिटलाई हामीले प्रफिट एन्ड लस एकाउन्टमा राख्नुपर्छ कि दुईटै एकाउन्टमा पर्दैन? यो कुरो जान्नु पर्यो, कहाँ पर्छ यो ग्रस प्रफिट? हामीले क्वेसनमा दिएको छ ग्रस प्रफिट, यसलाई हामीले कहाँ राख्नुपर्छ? ग्रस प्रफिटलाई प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा राख्नुपर्छ। 5,60,000 by gross profit BD 5,60,000। कुन कहाँ पर्छ भनेर भाइ फर्म्याट बुझ्नु पर्यो, फर्म्याटै थाहा छैन आजसम्म, फर्म्याट त बुझ्नुपर्छ नि। यो 11 क्लासदेखि पढ्दै आएको हामी। ग्रस प्रफिटलाई, ग्रस प्रफिटको ब्यालेन्स दिएको छ भने कहाँ राख्छौँ हामी? प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा राख्छौँ। यो त 11 मा पनि पढेको हो नि त, पहिलोचोटि पढिरहेको होइनौँ। Next, rent expense, rent expenses, rent कहाँ पर्छ? प्रफिट एन्ड लस एप्रोप्रिएसनमा पर्छ कि प्रफिट एन्ड लस एकाउन्टमा पर्छ? हो, प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा राख्छौँ हामी, किनकि यो एक्सपेन्सेस हो। रेन्ट इन्कम भनिदिएको भए कहाँ राख्थ्यौँ हामीले? प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा राख्थ्यौँ। रेन्ट रिसिभ्ड भनिदिएको भए। कुरो बुझ्यो? रेन्ट एक्सपेन्स हामीले कहाँ राख्नुपर्छ? प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा राख्नुपर्छ। योसँग रिलेटेड केही छ? छैन। प्रिपेड आउटस्ट्यान्डिङ त्यस्तो केही पनि छैन। रेन्ट एक्सपेन्सेस 52,000 पिएलको डेबिटमा राख्ने। To rent expenses 52,000. Next, rent expense पछि अदर इन्कम भनेर दिएको छ। अदर इन्कमलाई कहाँ राख्छौँ हामी? प्रफिट एन्ड लस एकाउन्टमा राख्छौँ कि प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा राख्छौँ? पहिला हामीले के बुझ्नु पर्यो भने सुन्नुहोस् है, यो profit and loss appropriation account सानो एकाउन्ट हो नि होइन, यहाँ धेरै आइटम हुन्छन् र हुँदैनन् नि। डिभिडेन्ड, ट्रान्सफर अनि प्रफिट एन्ड लस पहिलाको दिएको, त्यो बाहेक अरू केही पर्छ र यहाँ? पर्दैन नि त। अब मलाई भन त, अदर इन्कम भने डिभिडेन्ड होइन, ट्रान्सफर गरेको होइन हो, अनि पहिलाको नेट प्रफिट होइन, रिटेन अर्निङ होइन, भनेपछि त प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा यो पक्कै पनि पर्दैन। यो पर्दैन त कहाँ पर्छ त? अब पिएलको डेबिटमा पर्छ। मैले अस्ति पनि, सरी, पिएलको क्रेडिटमा पर्छ। कतिचोटि भनिसकेँ, यस्ता डाइरेक्ट इन्कम बाहेक सेल्स रेभेन्यू र सर्भिस रेभेन्यू बाहेकका जति पनि इन्कमहरू छन् सबैलाई हामीले प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा राख्छौँ। कतिचोटि भनिसक्यो, यो नारा नै भइसक्यो क्या, नारा अझै याद हुँदैन, भएन नि यो त। Other income 12,000 by other income कहाँ राख्ने? प्रफिट एन्ड लस अकाउन्टको credit side by other income. ल हेर्नुहोस् कति दिएको छ अदर इन्कम? 12,000। केही छ र इन्फर्मेसन? छैन, एडिसनल केही पनि इन्फर्मेसन छैन। 12,000 यहाँ राख्ने। अगाडि हेर्नुहोस्, अदर इन्कममा चाहिँ के दिएको छ? Fix assets. ल भन्नुहोस् त, fix asset profit and loss एकाउन्टमा पर्छ कि प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा पर्छ कि अरू ठाउँमा नै पर्छ यो fix assets? Fix asset profit and loss एकाउन्टमा पर्दैन, यो ब्यालेन्स सिटमा पर्छ। भएन भाइ, भएन, फर्मेटै भएन, आउँदैन, फर्मेट आउँदैन भने यो त केही पनि आउँदैन। यो बुझेन वर्कसिट पनि बुझ्दैन, यो बुझेन फाइनल क्यास फ्लो स्टेटमेन्ट पनि बुझ्दैन, यो बुझेनौ मोडर्न मेथड पनि बुझ्दैनौ। मिहिनेत गर न, फर्मेटलाई सुत्ने ठाउँमा राख न, फर्मेट टक त्यो पेपरमा लेखेर, ड्रइङ पेपरहरूमा लेखेर यो टाँस न। मोबाइल त्यत्रो चलाउँछौ, मोबाइलको वालपेपर राख, याद गर्नु परेको जसरी भए पनि सम्झिनु पर्यो। फिक्स एसेट एसेट्समा पर्छ, ब्यालेन्स सिटमा पर्छ। एसेट र लायबिलिटिज इन्कम स्टेटमेन्ट है, profit and loss account, profit and loss एप्रोप्रिएसनमा पर्छ नि त, त्यहाँ राख्छौँ त हामीले, राख्दैनौँ नि त एसेट्सलाई। एसेट्स कहाँ हुन्छन्? ब्यालेन्स सिटमा हुन्छन्। लायबिलिटिज कहाँ हुन्छन्? ब्यालेन्स सिटमा हुन्छन्। अनि फिक्स एसेट कहाँ पर्छ भन्नुहोस् त? ब्यालेन्स सिटको फिक्स एसेटमै जान्छ। ब्यालेन्स सिटमा एसेटका हेडिङहरू के के छन्? Fix asset, investment, current asset, loan and advances, miscellaneous expenses अथवा अनएमोर्टाइज्ड एक्सपेन्सेस। यही होइन? याद हुनु पऱ्यो क्या, भर भट्ट याद हुनु पऱ्यो। ल्याबिलिटिजको हेडिङ के हुनु? Share capital, reserve and surplus, secured loan, unsecured loan, current liabilities अनि प्रोभिजन्स। ल भन, फिक्स एसेट्स कहाँ पर्छ? अब प्रफिट लसमा पर्छ, profit and loss appropriation account पर्छ? पर्दैन। यो यहाँ राख्न मिल्दैन, ब्यालेन्स सिटको आइटम हो। त्यही भएर यसलाई के गर्ने? छोडिदिने। अब यहाँ दिएका सबै आइटम पर्छन्, हामीले रेकर्ड गर्नै पर्छ भन्ने हुँदैन। त्यसपछि हेर्नुहोस्, युटिलिटी एक्सपेन्स, युटिलिटी एक्सपेन्स भन, प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा, किनकि पिएल एप्रोप्रिएसन त पर्दै पर्दैन यो। अब कहाँ पर्छ त? यस्ता एक्सपेन्सहरू त ब्यालेन्स सिटमा पर्दैनन्। युटिलिटी एक्सपेन्स कहाँ पर्ने भयो त? प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा। कुरो बुझ्यौ? युटिलिटी एक्सपेन्स भनेको वाटर, यो पानी सानी जो खान्छन् नि अफिसहरूमा, अफिसमा, त्यो युटिलिटी एक्सपेन्स भनेको सानो सानो कुराहरू हुन्छ नि, त्यो पेपरहरू, यो मुख पुस्ने, तिनीहरूमा खर्च हुन्छ कि हुँदैन? बिजुली भनौँ, त्यो पनि युटिलिटीमै आउँछ। ग्यास, इलेक्ट्रिसिटी सबै युटिलिटीमा आउँछन् यस्ता कुराहरू। 22,000 प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा पर्छ यो utility expense 22,000 to utility expense 22,000। अब मलाई भन्नुहोस् त, युटिलिटी पछि अब यतातिर जानुहोस्, सेयर क्यापिटल। सेयर क्यापिटल कहाँ पर्छ? प्रफिट एन्ड लस एकाउन्टमा पर्छ कि प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा पर्छ? भेरी गुड, ब्यालेन्स सिटमा पर्छ। यो दुइटैमा पर्दैन। हामीले यसलाई कहाँ राख्नुपर्छ? ब्यालेन्स सिटको लायबिलिटी साइडमा, क्यापिटल एन्ड लायबिलिटी साइड हुन्छ नि, त्यतातिर राख्नुपर्छ। सेयर क्यापिटल भन्ने हेडिङमा राख्नुपर्छ। Salary expense, very good, profit and loss एकाउन्टको debit साइडमा 96,000। कुनै एडिसनल इन्फर्मेसन छ? छैन। Salary expenses 96,000 to स्यालेरी एक्सपेन्सेस 96,000। अगाडि हेर्नुहोस्, स्यालेरी एक्सपेन्स पछि प्रफिट एन्ड लस एकाउन्ट, ल भन्नुहोस् कहाँ पर्छ यो? पर्दैन। मैले अस्ति profit and loss appropriation account बनाउँदाखेरि के भनेको थिएँ याद छ? सब रेकर्ड छ, सब रेकर्ड छ, हेर्नु। अरे राम, यदि प्रफिट एन्ड लस एकाउन्टको यसरी ब्यालेन्स दिन्छ, profit and loss appropriation account भन्छ अथवा रिटेन अर्निङ भन्छ भने प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिट साइडमा गएर बाई ब्यालेन्स बिडी भन्नुपर्छ। कुरो बुझ्यौ? यो कहाँ जाने रहेछ? यसलाई कहाँ राख्नुपर्छ हामीले? प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिट साइडमा जाने, त्यहाँ गएर के लेख्ने? ओ यहाँ हेर्दा प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिट साइडमा गएर बाई ब्यालेन्स बिडी भन्ने, बाई ब्यालेन्स बिडी भन्ने। यो भनेको के हो? यो भनेको के हो? प्रफिट या ट्रायल ब्यालेन्सभित्र दिएको प्रफिट एन्ड लस हो। यो इन्फर्मेसनमा दिएको प्रफिट एन्ड लस अकाउन्ट हो। यो कुरालाई हामीले कहाँ रेकर्ड गर्यौँ भन्नुहोस् त? को क्रेडिट साइडमा के भनेर रेकर्ड गर्यौँ? बाई ब्यालेन्स बिडी भनेर रेकर्ड गर्यौँ। कति? 1,68,000, 1,68,000। ल हेर त, क्लियर भयो? ल अगाडि हेर्नुहोस्, इन्ट्रेस्ट एक्सपेन्सेस कहाँ पर्छ भन्नुहोस्? प्रफिट एन्ड लस एप्रोप्रिएसनमा पर्छ? पर्दैन नि, यहाँ त डिभिडेन्ड ट्रान्सफरको कुराहरू हुन्छन्। अब कहाँ जान्छ त? Very good, profit and loss अकाउन्टको debit साइडमा जान्छ किनकि एक्सपेन्स हो। इन्ट्रेस्ट रिसिप्ट भनिदिएको भए के हुन्थ्यो? प्रफिट एन्ड लसको क्रेडिट साइडमा जान्थ्यो। फर्मेट नबुझिकन त हुँदै हुँदैन। त जति कोही यहाँ आएर जति दिन क्लास लियो, 5 वर्ष क्लास ल्याऊ न यार, केही हुनेवाला छैन। आफूले मिहिनेत नगरेकन यो 45 के अरे एक घन्टा पढेर हुन्छ, त्यो पनि क्लासमा। घरमा गएर आफूले मिहिनेत गर्नु पर्यो, याद गर्नु पर्यो, सम्झिनु पर्यो। कुरो बुझ्यौ? प्रफिट एन्ड लस एकाउन्ट यसरी इन्फर्मेसनमा दिएको छ अथवा ट्रायल ब्यालेन्सभित्र दिएको छ भने यसलाई कहाँ राख्नु पर्ने रहेछ? प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिट साइडमा जाने, के लेख्ने? बाई ब्यालेन्स बिडी भन्ने। कुरो बुझ्यौ? कहाँबाट आएको यो पारस भन त? ब्यालेन्स बिडी कहाँबाट आएको? क्वेसनमा ब्यालेन्स बिडी भनेर छ, कहाँबाट आयो त यो? उयो प्रफिट एन्ड लस एकाउन्टलाई लगेको हो के भाइ, त्यहाँ लगेर नाम चेन्ज गरिदिएको। कुरो बुझेनौ? तिमी गाउँमा छँदा एउटा नाम थियो, काठमाडौँ आएपछि अर्को नाम राखेको, त्यस्तै त हो नि। यता अर्को एउटै नाम थियो, अर्को यहाँ आएपछि अर्कै नाम भइदियो। कुरो उयो होइन, मान्छे तिमी नै होइन। ल हेर, प्रफिट एन्ड लस एकाउन्ट पछि हाम्रो के छ? Interest expense. Interest expense कहाँ राख्छौँ हामीले? प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा राख्छौँ। केही एडिसनल इन्फर्मेसनहरू छ? छैन। Interest expense 12,000 to interest expense 12,000। अगाडि हेरौँ, इन्ट्रेस्ट एक्सपेन्स के छ? डिस्काउन्ट अलाउड। डिस्काउन्ट अलाउड कहाँ पर्छ? कहाँ राख्छौँ हामीले डिस्काउन्ट अलाउडलाई? भेरी गुड, डिस्काउन्ट रिसिभलाई प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा। ल भनौँ, discount allowed 14,000 to discount allowed 14,000 होइन, 14,000। ल भन, अब अरू केही छ? ल हेर्नुहोस् त, माथिको सबै इन्फर्मेसन हामीले गऱ्यौँ नि होइन, सक्यौँ नि। अब कहाँ जाने? एडिसनल इन्फर्मेसन। तर एडिसनल इन्फर्मेसनको कुराहरू कति ठाउँमा राख्नुपर्छ हामीले? अब मलाई भन्नुहोस् त, depreciation on fixed assets by 15% per annum. PA भनेको पर एनम हो, एक वर्षको भनेको। पर एनम भनेको के हो? एक वर्षको भनेको। पिए भनेको एक वर्ष भनेको, प्रत्येक वर्ष, एक वर्षको। प्रत्येक भनेको के हो? एक होइन, एक वर्षको डेप्रिसिएसन कति हो भन्छ? 15% हो कि होइन भन? डेप्रिसिएसन कति हो? 15% फिक्स एसेटको होइन। अब भनौँ त, यसरी कुनै एसेटमा डेप्रिसिएसन दिन्छ भने यसलाई हामीले कसरी रेकर्ड गर्छौँ त? कहाँ कहाँ रेकर्ड गर्छौँ त? कतिवटा ठाउँमा रेकर्ड गर्छौँ हामीले? एउटा ब्यालेन्स सिटको फिक्स एसेटबाट डिडक्ट हुन्छ, लेस हुन्छ। अब यहाँ ब्यालेन्स सिट बनाउनु परिरहेछ? छैन, यहाँ सोधेकै छैन। ब्यालेन्स सिट गयो, ब्यालेन्स सिटमा घटाउनु परेन अहिले। अब अर्को कहाँ राख्छौँ त हामी? हो, प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा राख्छौँ। कति? फिक्स एसेटको 15% भनेको 60,000 होइन? ए फिक्स एसेट कति? 4 लाख। 4 लाखको 15% कति हुन्छ? 60,000 हुन्छ। क्यालकुलेट गर, कहाँ राख्नुपर्छ? प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा। अहिले हामीले ब्यालेन्स सिट बनाउनु पर्दैन, त्यही भएर ब्यालेन्स सिटमा देखाइराख्नु परेन। सिधै कहाँ देखाउने? प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा राख्नु। क्लियर भयो? ल, प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा जाने, डेप्रिसिएसन अन फिक्स एसेट्स भन्नु, to depreciation on fixed assets कति? 60,000। यो कसरी आएको? 4 लाखको 15% होइन त यो? कुरो बुझ्यो? अगाडि हेर्नुहोस्, अगाडि हेर्नुहोस्। डेप्रिसिएसन पनि भयो। ट्रान्सफर टु रिजर्भ। ल हेर्नुहोस् त, मैले अघि पनि कतिचोटि यही क्लासमा कतिचोटि रिपिट गरिसकेँ। Transfer to reserve, general reserve, transfer to funds, dividends कहाँ पर्छन्? कहाँ राख्छौँ? एप्रोप्रिएसनमा राख्छौँ। कुरो बुझ्यौ? ल भन, ट्रान्सफर टु जेनरल रिजर्भ कति छ? 55,000। के यहाँ लेख्यौँ? To transfer to general reserve कति? 55,000। 55,000। बुझ्यौ? यो त एडिसनल इन्फर्मेसन दिएको कुरो होइन, कति ठाउँमा पर्छ अब? एउटा त यहाँ राख्यौँ, अर्को कहाँ जान्छ अब? यहाँ राख्यो भने सिधै ब्यालेन्स सिट जान्छ क्या अर्को। प्रफिट एन्ड लसमा राख्यो भने सिधै ब्यालेन्स सिट, यता एउटा पऱ्यो भने अर्को ब्यालेन्स सिट, ट्रेडिङमा एउटा पऱ्यो भने अर्को ब्यालेन्स सिट। ब्यालेन्स सिट भनेर त समुद्र हो नि, जम्मै खहरे खोला गएर कहाँ जान्छन्? ब्यालेन्स सिटमा। सबै गयो, सबैको रिजल्ट कहाँ जान्छ? ब्यालेन्स सिटमा। त्यो ताल हो नि त। ल भन, यसपछि के छ? प्रपोज डिभिडेन्ड 10% दिएको छ, अन क्यापिटल भनेको छ। क्यापिटलमा 10% प्रपोज डिभिडेन्ड हो भन्छ। अब मलाई भन् त, पहिला हामीले प्रपोज डिभिडेन्डलाई कहाँ राख्नुपर्छ, यो कुरा क्लियर हुनु पर्यो। कहाँ राख्छ हामी? एउटा पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा र अर्को ब्यालेन्स सिटको ल्याबिलिटी साइडको प्रोभिजन्सभित्र। सब लेखाएको छु मैले, सबै लेखाइसकेको छु, कुनै बाँकी छैन। नोट पढ्नु पर्यो। Propose dividend 10% on capital. ल भन, प्रपोज डिभिडेन्ड कति? 10% के को? क्यापिटल भन्छ। क्यापिटल भनेको 6 लाख होइन, 6 लाखको 10% 60,000।
60,000 प्रपोज डिभिडेन्ड कहाँ राख्ने? प्रपोज डिभिडेन्डलाई propose dividend to propose dividend कति? 60,000। ए यो 6,000 कसरी आयो? ल हेर्नुहोस् त, क्यापिटल कति हो? 6 लाख होइन क्यापिटल, क्यापिटलको 10%। अब यो ब्यालेन्स सिट बनाउनु परेको भए के गर्थ्यौँ? ब्यालेन्स सिटको प्रोभिजन्सभित्र गएर राखिदिन्थ्यौँ। अगाडि हेर्नुहोस्, अब के छ बाँकी? केही बाँकी छ? छैन, सकियो। अब टोटल गरौँ। पहिला हामीले प्रफिट एन्ड लस एप्रोप्रिएसनलाई टोटल गर्ने हो कि पहिला प्रफिट एन्ड लस एकाउन्टलाई गर्ने हो? हो, प्रफिट एन्ड लस एकाउन्टलाई टोटल गर्ने पहिला, किनकि यहाँको रिजल्टलाई लगेर यता जानुपर्छ नि त, होइन र? ल भनौँ, ल भनौँ। अब हेर त, जहिले पनि टोटल गर्दाखेरि मैले के भनिरहेको छु, जुन साइड बढी छ पहिला त्यो साइडलाई टोटल गर्ने। कुन साइड बढी देखिन्छ? क्रेडिट साइड बढी देखिन्छ, किनकि 5,60,000 छ। पहिला क्रेडिट साइडलाई टोटल गर्नुहोस्। 5,60,000 प्लस 12,000, 5,72,000, 5,72,000। यहाँ पनि कति हुन्छ? 5,72,000 हुन्छ। कुरो बुझ्यौ? अब 5,72,000बाट माथिको यी सबै कुराहरूलाई घटाइदिनुहोस्, यिनीहरूलाई माइनस गरिदिनुहोस्। कति आउँछ हेर्नुहोस्।
3,16,000.
2,60,000।
3 3 3,16,000.
ए 3,60,000। ल भन्नुहोस्, ए 16, 3,16,000 है, 16,000 हो।
16.
अब मलाई भन्नुहोस् त, डेबिट साइडमा ब्यालेन्सिङ फिगर आयो नि होइन, यसलाई हामी के भन्छौँ? Net profit. बर्बाद छ। टु नेट प्रफिट सिडी हो कि होइन? ट्रेडिङ एकाउन्ट भएको भए के हुन्थ्यो? ग्रस प्रफिट भन्थ्यो ट्रेडिङमा। कुरो बुझ्यो? अब भन्नुहोस् त, अब यसलाई लगेर हामीले कहाँ जानुपर्छ? यो अमाउन्टलाई लगेर कहाँ जानुपर्छ? अब क्रेडिट साइडमा। डेबिटमा छ भने कहाँ जान्छ? क्रेडिटमा। क्रेडिटमा छ भने कहाँ जान्छ? डेबिट साइडमा। ल भनौँ, यहाँ गएर के भन्ने? बाई नेट प्रफिट बिडी भन्दा पनि हुन्छ अथवा फर the year, यो वर्षको हो नि त। Net profit for the year भन्ने पनि भयो, नेट प्रफिट बिडी भन्दा पनि हुन्छ, यो वर्षको हो नि त। कति? 3,16,000। अब एड गरिदिनुहोस्। कुन साइड बढी छ? क्रेडिट साइड नै बढी छ। क्रेडिट साइडको टोटल गर्नुहोस्, 4,84,000। यहाँ पनि कति हुन्छ? 4,84,000 हुन्छ। अब योबाट माथिको यो सबैलाई घटाइदिनुहोस्, 3,69,000 आउँछ। यसलाई हामी के भन्छौँ? टु ब्यालेन्स सिडी भन्छौँ। माथि अकाउन्टबाट तानेको भने बिडी हुन्छ, यहाँ चाहिँ के हुन्छ? सिडी हुन्छ। कुरो बुझ्यो? अथवा यसलाई हामी सरप्लस पनि भन्छौँ, तर मैले चाहिँ ब्यालेन्स सिडी नै लेख्नुहोस् भन्छु है त। ठिक छ। अब आन्सर कति भयो त? 3,16,000, 3,69,000, 3,16,000, 3,69,000, एकदम करेक्ट छ। ल ल, यसको स्क्रिनसट ल्याऊ। 15 नम्बर भनेको थियो होइन? कसले? आशिषले हो?
मैले सर, मैले।
ए बबिन, 15 नम्बर हेर्नुहोस् त। कुन? ए, डिस्काउन्ट सिआर भनेको डिस्काउन्ट रिसिभ्ड हो। यो प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा जान्छ। डिस्काउन्ट डेबिट भनेको भए के हुन्थ्यो? डेबिटमा जान्छ। यो डिस्काउन्ट रिसिभ हो, डिस्काउन्ट डेबिट भन्छ भने डिस्काउन्ट अलाउड हो। क्वेसन नम्बर 15 हेर्नुहोस् त। ल, क्वेसन नम्बर 15। ल, यहाँ हामीलाई सोधेको के के छ? ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट बनाउनुहोस् भन्छ। ठिक छ, कुरो बुझिन्छ? के बनाउने? ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट हो। Salary due for 2 months, एकदम करेक्ट छ। ल, एकदम राम्रो क्वेसन छ। ल, अमाउन्ट नदिएर यसरी 2 मन्थको भन्छ भनेपछि ल, अब म यहाँ धेरै एक्सप्लेन गर्दिनँ है, टाइम हामीलाई धेरै कम हुन्छ, म सरल क्वेसन सोल्युसन गर्छु है त। ल जाउँ, हामीलाई सोधेको छ क्वेसन नम्बर 15मा ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट बनाउनुहोस् भन्छ। क्वेसन नम्बर 15 यहाँ रुपिस। ल, अब कुरा सुन्नुहोस्, एकचोटि सर हेर्ने है क्वेसनलाई। ल हेर्नुहोस्, एउटा कुरा हामीले जहिले पनि ट्रेडिङ एकाउन्ट सुरु गर्दाखेरि के लेख्नुपर्छ भनेको थियौँ? भेरी गुड, यहाँ टु ओपनिङ स्टक भनेर लेखिहाल्ने, अर्को टु पर्चेज भनेर लेखिहाल्ने। भेरी गुड, यहाँ बाई सेल्स भनेर लेखिहाल्ने। अब जुन जहाँ पर्छ भट्टाभट हामीले के गर्ने? रेकर्ड गर्ने। ल जाउँ, मेसिनरी। अब मलाई भन्नुहोस् त, मेसिनरी ट्रेडिङ अथवा पिएल एकाउन्टमा पर्छ त? मेसिनरी, मेसिनरी फिक्स एसेट हो, ब्यालेन्स सिटमा जान्छ। ओपनिङ स्टक ट्रेडिङको डेबिट 20,000, 20,000। त्यसपछि हेर्नुहोस्, पर्चेज 3 लाख, पर्चेज रिटर्न छ? छैन। पर्चेज रिटर्न भयो भने के गर्नुपर्छ? लेस गर्नुपर्छ, अनि मात्रै बाहिर राख्नुपर्छ। अहिले पर्चेज 3 लाख, पर्चेज जाउनुहोस्, यहाँ 3 लाख लेख्नुहोस्। अगाडि हेर्नुहोस्, पर्चेज पछि के छ? डेप्टर्स। डेप्टर्स कहाँ पर्छ? डेप्टर्स ब्यालेन्स सिटको करेन्ट एसेट्समा पर्छ, ट्रेडिङमा पनि पर्दैन, प्रफिट एन्ड लसमा पनि पर्दैन। यो कहाँ जान्छ? ब्यालेन्स सिटको करेन्ट एसेटमा रेकर्ड गर्नुपर्छ, त्यही भएर यसलाई लेख्नु हुँदैन। त्यसपछि हेर्नुहोस् त, वेजेस। वेजेस कहाँ पर्छ? ट्रेडिङको डेबिटमा। कहाँ पर्छ? ट्रेडिङ एकाउन्टको डेबिटमा 30,000। अब मलाई भन्नुहोस् त, योसँग रिलेटेड केही छ एडिसनल इन्फर्मेसन? हेर्ने छैन। छैन भने wages 30,000, to wages 30,000। अगाडि हेर्नुहोस्, वेजेस पछि कस्टम ड्युटी। ल हेर्नुहोस् त, कस्टम ड्युटी मेटेरियलमा लाग्ने खर्च होइन, भन्सार कर होइन, भन्सार शुल्क होइन। अनि यो कहाँ पर्छ अब? कहाँ? प्रफिट एन्ड लसमा। मेटेरियलमा ल्याउनु लाग्ने खर्चहरू, मेटेरियल लाउँदाखेरि लाग्ने खर्चहरू कहाँ पर्छन्? भेरी गुड, ट्रेडिङको डेबिटमा पर्छ। कति? 20,000। Custom duty 20,000, custom duty 20,000। अगाडि हेर्नुहोस्, स्यालेरी प्रफिट र लसको डेबिटमा साइडमा पर्छ। स्यालेरी कति? 40,000। प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा टु स्यालेरिज 40,000। मैले किन इनर कोलममा राखेँ थाहा छ? भित्र किन राखेँ? किनकि it has adjustment. यहाँ त स्यालेरी ड्यु भनेर एडजस्टमेन्ट छ नि, हो, यहाँ एडजस्टमेन्ट राख्नुपर्छ, त्यही भएर मैले इनर कोलममा राखेँ। अगाडि हेर्नुहोस्, स्यालेरी पछि छ हाम्रो rent. Rent is also recorded in debit side of profit and loss account. हो नि त, कहाँ लेख्नुपर्छ यसलाई हामीले? हो, प्रफिट एन्ड लसको डेबिट साइडमा। कति? 50,000। रेन्टको केही छ एडिसनल इन्फर्मेसन? हेर्नुहोस् त, छ, प्रिपेड रेन्ट भनेर छ। यसलाई पनि कहाँ राख्ने हामीले? इनर कोलमभित्र राख्ने है। कति? 50,000 टु रेन्ट 50,000। मैले किन यसलाई इनर कोलममा राखेँ? किनकि हो यसको एडजस्टमेन्ट छ। रेन्ट पछि क्यास।
क्यास कहाँ रेकर्ड हुन्छ भन्नुहोस्? क्यास ब्यालेन्स सिटको एसेट्समा जान्छ। क्यास एसेट हो, सम्पत्ति हो। प्रफिट एन्ड लसमा पनि पर्दैन, ट्रेडिङमा पनि पर्दैन। फर्निचर, फर्निचर के हो? फर्निचर एसेट्स हो। के हो यो? यसलाई कहाँ राख्नुपर्छ? ब्यालेन्स सिटमा राख्नुपर्छ। एसेट चिन्न सकिरहेको छैन। 7% investment, 7% investment, investment asset हो। त्यही भएर यो पनि कहाँ राख्नुपर्छ हामीले? ब्यालेन्स सिटको एसेट्समा राख्नुपर्छ, इन्भेस्टमेन्ट हेडिङभित्र। 7% इन्ट्रेस्ट रेट हो। इन्ट्रेस्टलाई चाहिँ हामीले प्रफिट एन्ड लस एकाउन्टमा राख्नुपर्छ। अहिले म बुझाउँछु। अब जेनरल एक्सपेन्सेस 9,000, जेनरल एक्सपेन्सेस कति? 9,000। प्रफिट एन्ड लसको डेबिट साइडमा पर्छ 9,000। केही एडिसनल इन्फर्मेसन छ? छैन। टु जेनरल एक्सपेन्सेस कति? 9,000। अगाडि हेर्नुहोस्, डेबिट साइडको सकियो, सकियो। अब क्रेडिट साइड, क्रेडिट साइडको कुरो क्रेडिट साइडमा पर्छ कि त लायबिलिटी साइडमा पर्छ? सेयर क्यापिटल ब्यालेन्स सिटमा जान्छ। सेल्स ट्रेडिङको क्रेडिट साइडमा 6,89,000, 6,89,000। अगाडि जानुहोस्। सेल्स पछि डिस्काउन्ट छ, भर्खरै मैले भनेको थिएँ डिस्काउन्ट क्रेडिट साइडमा दिएको छ, यसलाई कहाँ राख्नुपर्छ भनेको थियो? Very good, profit and loss एकाउन्टको credit साइडमा राख्नुपर्छ। कति? 30,000। यहाँ एक लाइन छोड्ने किनकि ग्रस प्रफिट आउँछ नि त। बाई डिस्काउन्ट कति थियो डिस्काउन्ट? डिस्काउन्ट 30,000। अगाडि हेर्नुहोस्, डिस्काउन्ट 30,000। डिस्काउन्ट पछि 8% डेभेन्चर्स, डेभेन्चर्स लायबिलिटी हो, सेक्योर्ड लोन हो, लङ टर्म लोन हो। 8% चाहिँ इन्ट्रेस्ट रेट हो। यसको ट्रिटमेन्ट अहिले सिकाउँछु म। यो हिडन एडजस्टमेन्ट हो। Creditors, creditors is also liability होइन र? लायबिलिटी हो नि त यो त। यसलाई कहाँ राख्नुपर्छ? ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजभित्र राख्नुपर्छ। Profit and loss appropriation account मैले अघि नै भनेको थिएँ, यदि ट्रायल ब्यालेन्समा profit and loss appropriation account भन्छ, प्रफिट एन्ड लस एकाउन्ट दिन्छ, रिटेन अर्निङ दिन्छ भने प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिट साइडमा गएर बाई ब्यालेन्स बिडी भन्ने। अब यो कहाँ पर्छ? प्रफिट एन्ड लस एप्रोप्रिएसनमा। हामीले के बनाउँदैछौँ? पिएल एकाउन्ट। यहाँ पर्छ त? ट्रेडिङमा पर्छ त? छोडिदिने। क्यापिटल रिजर्भ ब्यालेन्स सिटको रिजर्भ एन्ड सरप्लसभित्र पर्छ। अगाडि जानुहोस्। सकियो? यहाँ कुनै बाँकी छ? छैन। अब एडिसनल इन्फर्मेसन जाउँ। एडिसनल इन्फर्मेसन र क्लोजिङ स्टक दिएको छ भने हामीले के गर्नुपर्छ? ट्रेडिङको क्रेडिट साइडमा राख्नुपर्छ अनि ब्यालेन्स सिटको करेन्ट एसेटभित्र राख्नुपर्छ। 60,000 closing stock by closing stock 60,000। अब मलाई भन्नुहोस् त, अब यसलाई अर्को कहाँ राख्नुपर्छ? ब्यालेन्स सिटमा। हामीलाई ब्यालेन्स सिट बनाऊ भनेको छ? छैन, छोडिदिने। जे बनाऊ भन्छ त्यति मात्र बनाउने हो क्या, अरू बनाउने होइन। रिक्वायर्ड जे छ त्यति मात्र बनाउने हो। क्लोजिङ स्टक पनि सक्यो। अनि त्यसै प्रिपेड रेन्ट, ल भन्नुहोस् त, मैले अस्ति के भनेको थिएँ? भेरी गुड, प्रिपेड रेन्ट रेन्टबाट घट्छ र ब्यालेन्स सिटको करेन्ट एसेट्समा राख्नुपर्छ। लेस के गर्ने? प्रिपेड रेन्ट कति? 8,000, 8,000। अब मलाई भन्नुहोस् त, बाहिर कति त? 42,000। 50,000बाट 8,000 घट्यो कति रहन्छ? 42,000 रहन्छ। अब मलाई भन्नु त, यो त एडजस्टमेन्ट कुरो होइन, यसलाई अर्को कहाँ राख्नुपर्छ हामीले? ब्यालेन्स सिटको करेन्ट एसेटभित्र। अहिले ब्यालेन्स सिट बनाऊ भन्छ त? छैन, छैन भने छोडिदिउँ। अगाडि हेर्नुहोस्, salary due for 2 months, एकदमै इम्पोर्टेन्ट कुरा, एकदमै इम्पोर्टेन्ट कुरा है।
Salary due for 2 months, 2 महिनाको भाडा तिर्न, सरी स्यालेरी तिर्न बाँकी छ। यो हेर्नुहोस् त, हेर्नुहोस् है, एकदमै ध्यान दियो, यो एकदमै इम्पोर्टेन्ट कुरा। यहाँ स्यालेरी छ हो, कति छ? 40,000 छ। हामीले फाइनल एकाउन्ट वर्षको अन्तिममा बनाउँछौँ। के भने मैले? वर्षको अन्तिममा बनाउँछु। खासमा यहाँ भनिदिनु पर्छ इन्फर्मेसन, कुन डेटको, कति पिरियडको हो, सबै क्लियर कुरा भनिदिनुपर्छ। त्यो क्वेसनमा त्यस्तो भनेको छैन। विदेशी राइटरहरूको बुकमा हेर्ने हो भने सबै क्लियर इन्फर्मेसन हुन्छ, तर यो हाम्रो क्वेसनहरू नै हावातालका हुन्छन्। कति महिनाको बनाएको केही पनि भनेको छैन। अब हामीले जेनरली के मान्नुपर्छ भने यहाँ एजम्सन हुन्छ, यो एजम्सनले गाह्रो गर्छ क्या स्टुडेन्टहरूलाई। जेनरली हामीले अकाउन्टिङ पिरियड एक वर्षको मान्छौँ, एक वर्षको अन्तिममा फाइनल एकाउन्ट बनाउँछु भन्ने हो। तर खासमा भन्नुपर्ने के हो, क्वेसनले नै भनिदिनुपर्छ क्या, यो यति महिनाको हो, यो पिरियडको बनाएको हो भनेर क्लियरली भनिदिनुपर्छ है। कति महिनाको हो यो? 12 महिनाको। अनि ट्रायल ब्यालेन्सभित्र भएका कुरा जुन एक्सपेन्सेसहरू छन् नि, ट्रायल ब्यालेन्सभित्र भएको एक्सपेन्सेस तिरेको हो, पेड हो। स्यालेरी कति तिरेको रहेछ? कुरो बुझ्यो बुझ्नु? ल मलाई भन्नु त, स्यालेरी कति तिरेको रहेछ? स्यालेरी 40,000 तिरिसकेको छ, तिरिसकेको छ। 40,000 तिरेको छ नि त होइन? कसरी थाहा पायो भने ट्रायल ब्यालेन्सभित्र भएको स्यालेरी एक्सपेन्स, रेन्ट एक्सपेन्स तिरेको मानिन्छ। एजम्सन हो, मान्ने हो। कति तिर्यो? अब हामीले स्यालेरी कति महिनाको तिर्नुपर्छ? सुन्नुहोस्, टोटल स्यालेरी कति महिनाको तिर्नुपर्छ? टोटल स्यालेरी 12 महिनाको हुनुपर्छ। टोटल स्यालेरी 12 मन्थको हुनुपर्छ। 12 महिनाको हुनुपर्छ। 12 महिनामा 2 महिना के हो भन्छ? तिर्न बाँकी छ भन्छ। ए स्यालेरी टोटल कति महिनाको तिर्नुपर्छ हामीले? स्यालेरी हाम्रो कति महिनाको हुनुपर्छ? 12 महिना। कति महिनाको तिर्न बाँकी छ? अब मलाई भन्नुहोस् त, यो कति महिनाको तिर्यो होला? 40,000 तिर्यो, कति महिनाको तिर्यो होला? ए टोटल कति स्यालेरीको, कति महिनाको स्यालेरी हुनुपर्छ? 12 महिनाको। 2 महिनाको के छ? तिर्न बाँकी छ। अनि यो कति महिनाको तिरेको होला?
10 महिना।
10 महिनाको तिरेको हो नि त। यो के रहेछ? 10 मन्थको स्यालेरी रहेछ। 10 मन्थ्सको स्यालेरी रहेछ। 10 महिनाको स्यालेरी हो। अब मलाई भन्दा 10 महिनाको कति हो? 40,000। एक महिनाको कति हो? एक महिनाको 4,000। बुझेनौ? स्यालेरी पर मन्थ कति रहेछ त? स्यालेरी पर मन्थ कति रहेछ? 40,000 डिभाइड बाई 10 गर्दाखेरि 4,000। एक महिनाको स्यालेरी कति रहेछ? 4,000। कति महिनाको स्यालेरी तिर्न बाँकी छ भनेपछि 2 महिनाको कति रहेछ त? हो, यहाँ आउटस्ट्यान्डिङ हो नि यो त होइन? ए प्रिपेडलाई लेस गर्छौँ भने आउटस्ट्यान्डिङलाई के गर्छौँ? एड गर्छौँ। एड स्यालेरी ड्यु कति? 8,000। कसरी आयो यो 8,000? 4,000 इन्टु 2 मन्थ्स। अब बाहिर कति त? बाहिर कति? 48,000। बाहिर कति? 48,000। अब अगाडि हेर्नुहोस्, डेप्रिसिएसन। ए बुझ्यो यो स्यालेरीको केस? यो भिडियोलाई 5 चोटि रिपिट गरेर हेर, रिप्ले रिप्ले गरेर हेर। डेप्रिसिएसन अन मेसिनरी, यो त अघि पनि भनेको नि होइन। डेप्रिसिएसनलाई कहाँ राख्छौँ हामी? ब्यालेन्स सिटमा मेसिनरीबाट डिडक्ट गर्छौँ अनि प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा राख्छौँ। कति? 10%। मेसिनरी कति छ? मेसिनरी 4 लाख छ। 4 लाखको 10% कति हो? 40,000। To sorry profit loss to depreciation on machinery, depreciation on machinery कति?
40,000। 40,000 कसरी आयो? 4 लाखको 10% होइन? ल हेर त, ए मेसिनरी 4 लाख होइन, 4 लाखको 10% के हो? डेप्रिसिएसन। अब यो अर्को कहाँ जान्छ हाम्रो? ब्यालेन्स सिटको फिक्स एसेटमा डिडक्ट हुन्छ। ब्यालेन्स सिट बनाऊ भनेको छ? छैन, छोडिदिउँ। अगाडि हेर्नुहोस्, केही छ इन्फर्मेसन? छैन। अब यहाँ हेर, यो हिडन एडजस्टमेन्ट हो, यस्तै एडजस्टमेन्ट हो क्या यो 8% र यो 7%। कुरो बुझ्यो? ल हेर त, यो 7% इन्भेस्टमेन्टको ब्याजको दर हो एक वर्षको। यो डेभेन्चर 8% ब्याजको दर हो। डेभेन्चर भनेको ऋण हो, इन्भेस्टमेन्ट भनेको लगानी हो। लगानीमा ब्याज पाउँछौँ, ऋणमा ब्याज तिर्छौँ। यो खर्च हो, यो आम्दानी हो। 7% भनेको कति हो? 80,000को 7% कति हुन्छ? 5,600 हो। ल भन, पाएका छौँ त इन्ट्रेस्ट? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर पाएका छौँ? छैन। पाएको भए क्रेडिट साइडमा हुन्थ्यो। Interest received, interest on investment भनेर दिएको छ? छैन। यसको मिनिङ के हो? पाउन बाँकी छ। पाउन बाँकीलाई के गरिन्छ? ल हेर, यहाँ जाने, बाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति? 80,000को 7% भने होइन, यो भने कति हुन्छ? 5600 हुन्छ, होइन र? क्यालकुलेसन गर्नुहोस् है, 5600 हुन्छ। Interest on investment due, due पाउन बाँकी छ भनेको, ठिक छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट ड्यू पाउन बाँकी छ। अब यो त एउटा पिएलको क्रेडिटमा राख्यो, अर्को कहाँ राख्नुपर्छ हामीले? ब्यालेन्स सिटको करेन्ट एसेटभित्र राख्नुपर्छ। रिसिभेबल हो नि यो त, रिसिभेबल। अगाडि हेर्नुहोस्, यो कुरा पनि सकायो हामीले 7%। अब यता 8% छ, 8% डेभेन्चर्स 1 लाख भन्छ। डेभेन्चरमा हामीले ऋण ब्याज तिर्नुपर्छ कि पाउनुपर्छ? तिर्नुपर्छ नि त, पाउने त होइन नि हामी। तिर्नु भनेको खर्च हो। अब मलाई भन त, यो तिरेका छौँ? तिरेको भए यहाँ लेख्छ इन्ट्रेस्ट भनेर छ, तिरेको भए यहाँ लेख्थ्यो। जसरी स्यालेरी यहाँ लेखेको छ नि, यसको मिनिङ के हो? तिरेको भने होइन, इन्ट्रेस्ट तिरेको भए यहाँ तिरेको भनेर लेख्थ्यो। छ, जम्मै तिर्न बाँकी छ। Interest on investment, so interest on debentures due, यसलाई प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा लेख्नुपर्छ। कति?
8,000।
1 लाखको 8%। ल, to interest on debenture due कति? 1 लाखको 8% भनेको 8,000 हो।
8,000।
अब कुनै कुरा बाँकी छ? छैन, सबै क्वालिटी। ल छिटो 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 टोटल गर्नुहोस्। पहिले कहाँबाट टोटल गर्ने? ट्रेडिङबाट। ट्रेडिङको क्रेडिट साइडमा बढी छ हो। ल कति छ? अलिक फास्ट क्यालकुलेसन गर्नुहोस् है। कति हुन्छ? 6,89,000 प्लस 60,000,
7,49,000।
7,40,
9,000।
यहाँ पनि 7,49,000 हुन्छ। अब मलाई भन्नुहोस् त, योबाट माथिको यो कुराहरू घटाइदिनुहोस्। कति? 3,79,000 आउँछ। यहाँ कति थियो आन्सर? एकदम करेक्ट छ त, क्यालकुलेसन रङ गर्नु भएन, के भन्छ? 3,79,000। यो के आयो? Gross profit. अब यसलाई कहाँ राख्नुपर्छ हामीले? यता बाई ग्रस प्रफिट बिडी भन्ने होइन यसलाई कति? 3,79,000। यसलाई जोडिदिनुहोस्, क्यालकुलेसन सही गर है। ल भन्नुहोस्, 3,79,000 प्लस 30 प्लस 5.6 हो, 4,14,600, 4,14,600। यहाँ पनि 4,14,600 आउँछ। माइनस क्यालकुलेसन गर्नुहोस् है एकछिन ल। 2,67,600 होइन त? ओहो, कति छुट्छ? 1,600। ल, 2,67,600 होइन? ग्रस के अरे नेट प्रफिट 2,67,600, एकदम करेक्ट। ल हेरौँ त कति छ आन्सर। 2,67,600, एकदम करेक्ट छ। ल है त, बुझ्यौ? यो तपाईँहरूको एकदमै इम्पोर्टेन्ट क्वेसन है। म आइएमपी भनेर लेखिदिन्छु किनकि यहाँ हिडन एडजस्टमेन्ट छ है।